बाजेलाई त्यसो भने हो। ए कति गुड भयो। आउन है घर जाम। नानीको फोटोसुट गर्न थाले। गुड गरिदिनु त सेजु। कति धेरै कोदो रोप्नु भएको रहेछ। के हो आमा यो?
झिँगानी हो झिँगानी।
यही अमिलो सम्झिँदै आएको है म चाहिँ दमकबाट। मैले चाहिँ ख्याल ख्यालमा यत्रो धेरै निगुरो भेटेँ।
के पकाएको देख्यौ? माम।
पानीमा प्याज पकाएको। हाम्रोमा चाहिँ टन्नै सुँगुरहरू पनि पालेको छ है। हेलो सेवारो, नमस्ते सबजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। म चाहिँ आज पनि हजुरहरूको माझमा एउटा छोटो मिनी भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी आमा छोरा माइती घर जाँदैछौँ। म चाहिँ बुवाको मुख हेरेर दिनमा मात्रै जानु पर्यो भनेर बसेको, तर हिजोको भिडियो हेर्नेहरूले त थाहा पाउनु नै भयो होला। अन्तिममा नाति र बोजू छुट्ने बेलामा चाहिँ आमा चाहिँ एकदम नराम्रो गरी रुनुभयो। त्यो देखेर मलाई चाहिँ रातभरि निन्द्रा पनि लागेन। त्यसैले म चाहिँ नानी लिएर आजै जाँदैछु। बुवाको मुख हेरेर दिन आउनु चाहिँ अझै एक हप्ता जति नै बाँकी छ, तर पनि म चाहिँ आजै जाँदैछु। हिजो आमाहरूको देखेर एकदम नराम्रो लागिरहेछ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ रेडी भइसक्यौँ, पानी पनि अलिअलि पर्न थाल्यो। अब चाहिँ जानुपर्ने हुन्छ। मुनि चाहिँ मैले सिटी पनि फोन गरेर बोलाइसकेको छु। सिटी पनि आइसक्यो, सामानहरू पनि राखेँ, नानी पनि चढिसक्यो। अब चाहिँ हामी जान्छौँ यहाँदेखि बस स्ट्यान्डसम्म। सेजु त हेर्नु, सेजु अल्छी गर्ने हो। नानीको ठुलो डोजर पनि लगिदिएको छ, भरे घर पुगेर खेल्छ भाइले। म चाहिँ यो चाबी पुऱ्याउनु जाँदैछु पल्लोपट्टि बोजूहरूकोमा। विजय चाहिँ घरमा हुनुहुन्न, भरे आएर चाबी यहाँबाट लिएर जानुहुन्छ। बोजू, बोजू कहाँ हुनुहुन्छ हौ? बोजूलाई चाबी पनि दिएर आएँ। अब चाहिँ हामी जान्छौँ यहाँबाट। उता पछाडि अलिकति बाटो चाहिँ एकदम बिग्रिएको छ। चढे ल बाजे, कहाँ चढेर बसेको हौ सेजु उता? लु अब चाहिँ हामी जान्छौँ। सेजु ह्याप्पी हो आमा जानु पाउँदाखेरि? आयो है आयो, सुत्ता सुत्ता लु आयो आयो भने।
हावा आएको थियो नि, मिठो हावा।
अन्त गफ गर्छ नि, हावा चल्यो भने मिठो हावा आयो भन्छ। बाजेलाई त्यसो भने हो। ए कति गुड भयो। घर जाँदा जाँदै बाटोमा यहाँ नानीको लागि फलफुलहरू लिँदै जानु लागेको। राम्रो राम्रो छानिदिने अङ्कल, बच्चाको लागि हो कि?
एकदम।
अङ्गुर कसरी हो अङ्गुर अङ्कल? पाउको 180, आधी पाउ चाहिँ मिल्छ कि मिल्दैन? नानीलाई अलिकति राम्रो हालिदिनु है, बच्चाको लागि हो क्या।
हेर्नु ल, गरिब
अनि नछान्दाखेरि त हो त्यस्तै हुँदो रहेछ क्या, विश्वास गर्दाखेरि नहुने रहेछ। अस्ति नै मैले एक ठाउँ सब्जी पसलमा विश्वास गरेर नानी बोकिरहेको थिएँ होइन, नछानेको घरमा कोपी लगेको त आधी कुहिएको रहेछ।
त्यस्तो गर्नु हुँदैन।
अनि
पैसा लाएपछि कसैले
विश्वास कसैको छैन संसारमा।
पैसा कसैले लाएपछि
फेरि खेलाउनेको पनि पसल रहेछ। अङ्कलले कहाँ ल्याएर रोकिदिनु भयो नि, नानीले एक त घोडाहरू के के मागेर हैरान पारो।
भित्र त खेला।
बस्दै भएन नि भाइ, खेलाउने किनिहाल्नुपर्छ।
तपाईँले दिदीलाई उछिनेर बिहे गर्नुभयो?
मैले दुईजना दिदीलाई नि, एकजनाको त अझै बिहे भएको छैन, एकजनाको त भएर बच्चा पनि भयो हिजो।
ठिकै छ, आफ्नो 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 लगन हो।
ढोगेर पैसा दिनु पर्यो नि।
हजुर,
बाजेले चाहिँ लोकेसन भन्दै हुनुहुन्छ, यता सोध्दै हुनुहुन्छ।
यो हाइवे बाटोबाट पूर्व जानु, त्यहाँ सिधै चैतेबारी पुग्छ। अलिक पर पुल आउँछ, पुल आएपछि
बस स्ट्यान्ड पनि आइपुग्न लाग्यौँ हामी चाहिँ, गाडी चाहिँ लागेको छ कि छैन होला।
बाटोतिर जहाँ कन्फ्युज।
बस स्ट्यान्ड पनि आइपुग्यौँ। पर म्याजिक लागिराखेको जस्तो छ, पनि लागिराखेको छ। अब चाहिँ हामी जाँदैछौँ, गाडीमा पनि चढिसक्यौँ। के बाबा
तिमीले कहाँबाट गरेको अरे भाइ?
लाग्यौँ। अब चाहिँ हामी बस स्ट्यान्डदेखि घरतिर। हामी चाहिँ नाच्नु थालेको दाइ। फाइनल्ली हामी चाहिँ घर पनि आइपुग्यौँ। टोमी र सेजुको पनि भेट भयो। यसरी यहाँ बाटोमा दुईजनै जम्का भेट, खुसी भयो टोमी। हजुर कुरी देखायो टोमी छप भाइलाई आउने बित्तिकै कुरी देखाउँछस्? छोपो गुड गरिदेऊ। टोमीको चाहिँ मुखमा घाउ भइरहेको रहेछ हौ। आमा छोरा चाहिँ घर आइपुग्यौँ, तर आमाहरू चाहिँ पर खेतमा कोदो रोप्दै हुँदो रहेछ, बुवा र आमा।
कसले गाई ल्याएर ठोकेछ हौ हाम्रोमा। अब यो सामान चाहिँ पालै पालो ओसार्छु म। सेजु आऊ यसो आऊ मामुलाई। मलाई चाहिँ घर आइपुगेर एकदम खुसी लागिरहेछ। वरिपरि हरियाली हेर्दै आनन्द लाग्ने गरेको। आमाहरू चाहिँ पर कोदो रोप्दै हुनुहुन्छ। अब चाहिँ हामी नानी र म लुगा चेन्ज गरेर नानीलाई खाजा खुवाएर लिएर जान्छु उतै। आमा चाहिँ छक्क परेर हेरिराख्नु भएको थियो। मैले चाहिँ आउँदाखेरि आमा बुवालाई नभनी आएको नि त सरप्राइज दिनको लागि। हेरिराख्नु भएको थियो उभिएर। गाडीमा आइहाल्यौँ हामी। छोरा मामालाई आइपुगेको छैन अघि चकचक सुरु भयो, बिर्सिएको छैन। पहिले चाहिँ यसरी चाहिँ यहाँ खालि मिलमा चामल झर्थ्यो, त्यसरी ठकठक हान्दाखेरि अनि कुखुरा बोलाउँथ्यो, आउने बित्तिकै त्यसै गर्न थाल्यो। यो चाहिँ हाम्रो मिल घरकै लागि मात्रै राखेको। सेजु आउन लु। चामल ए लु जाम आऊ। हाम्रो कालेबहादुर के छ कालेबहादुर? म चाहिँ घर आइपुग्ने बित्तिकै धानबारी हरियो राम्रो देखेर नानीको फोटोसुट गर्न थालेँ। गुड गरिन् त सेजु। ऊ चाहिँ मेरो मोडल छोरा। घर आइपुगेर छोरालाई राम्रो ठाउँमा फोटो खिचिदिएको धानबारीमा लगेर। क्यामेराम्यान आमाको हालत यस्तो छ। ए मोडल छोरा यता छक्क परेको छ। जाऊँ न छोरा घर। के के रोप्नु भएको रहेछ घरमा चाहिँ। घिरौला जस्तै के हो यो, ठ्याक्कै नामै बिर्सेँ क्या यसको मैले। चिन्नु त चिन्छु म, नचिन्ने होइन है। बेसी भयो नातिले। जाऊ जाऊ बुवाहरू ठाउँमा। कति धेरै कोदो रोप्नु भएको रहेछ। जाम लु जाम जाम। आमा र बुवा पनि आइसक्नुभयो कोदो रोपेर। कस्तो गर्मी हो। यता पनि मजाले खनेर जोतेर के रोप्नु भएको रहेछ। अम्रेको चाहिँ छैन। आमामामा अम्बक बिजोग खाने मान्छे नभएर चरालाई मजा भइरहेछ। अब म आएँ ल। म चाहिँ लुगा सुगा फेर्नु छोडेर यताउता सबै घुमी घुमी हेर्दैछु क्या। यहाँबाट गएको भर्खर 2 महिना यति भएको छ, तै पनि आमामा कति धेरै दिन पछाडि आए जस्तो भएको क्या। आफ्नो घर भनेको आफ्नै हुन्छ नि त है साथीहरू। अब चाहिँ म लुगा चेन्ज गर्छु। रुन्चे नाति र रुन्चे बोजूको भेट भयो।
होइन भन्न भाइ,
नाति खेलाउनु नपाएर रुको होइन आमा। अब लु यसरी खेलाइराख्नु ल, म चाहिँ लागेँ सुत्नु अब।
भन्न भाइ,
रुन्ची बुढी अहिले भिडियो देखाइदिन्छु।
रुन्छ काम नपाएर भन्न भाइ।
रुनु भएन हिजो?
के खानु?
गजब बेइज्जती है।
के हो आमा यो?
झिँगानी हो झिँगानी।
मलाई नामै नआएको अघि। घिरौला जस्तो छ के झिँगानी।
होइन चार पाते छ नि त यो।
अन्त
यहाँबाट अघि यसो हेरेको त्यहाँबाट
मलाई पहिले त थाहा थियो कि, तर नामै यस्तो रह अनि पो बिर्सिँदो रहेछ।
उता झुन्डिरहेको छ, उता
कस्तो राम्रो देखेको नि मौसम। यसरी धान यसरी हरियो बारी देखेको जस्तो दसैँ लागे जस्तो लाग्दो रहेछ हौ। हाम्रो घरमा चाहिँ दोकान पनि छ है साथीहरू। नानीले चाउचाउ खाने भन्दै थियो दुईटा। अब चाहिँ म नानीको लागि रमबम बनाइदिन्छु। तपाईँ चाहिँ के उहाँबाट हेर्नुभएको? आउनु न यहाँ, भरे लाइक कमेन्ट हान्ने तपाईँ नि हो। अगाडि नै बिहान the scene देखेर के हुन्छ होइन त?
को बोलेर आएछ भन्छ नि मान्छे।
को बोलेर छ? म आएको छ भनेर थाहा पाउनु भएन? म आएपछि यो घरमा अब हल्लै हल्ला हुन्छ। हेलो गाइज हेलो गाइज मात्रै होला।
खै भोला खाइयो।
5 10 15 20 25 30 35 40 50को कतिवटा आउँछ? बढेको छ कि घटेको छ?
बढेको छ अहिले।
कतिवटा आउँछ त? 8वटा।
12 10वटा
आमा 50को भोला कतिवटा हो? ए दिन्छु 12वटा।
12वटा।
सानो बहिनी केटाकेटी भनेर ठग्नु खोजेको दाइ। तपाईँ बुढिया रुएर निन्द्रा लागेन रातभरि। हिजै आम कि के गरौँ कि फेरि गाडी भेटिँदैन होला भन्दै थिएँ।
भिडियो हेरेर झन् म त हाँस उठ्छ भने रिस पनि उठ्छ। लाउनु है तपाईँ खानु न सुरुमा, लाउनु अनि दिनु मलाई।
अनि चलाएर फेरि म अर्कै गिलास
ए तपाईँ हल्लाएर मात्रै खानुहुन्छ नि, म चाहिँ चिसो खान थालेँ।
म पानी त भक्कु उम्रिँदैछ त।
अब बनाउँछु। सेजु चकचक नगर त भाइ, पानी हल्लाइन्छु यसरी, यसरी हल्लाएको मात्रै खानुहुन्छ आमाले चाहिँ।
ला गाँठ खानु हौ भाइले त मार त
अन्त यसको चकचक अब चिसो लाग्ने गरेको।
ला नखोल्नु अहिले। ल मार मार पानी ल बिचरा धुइँदै अहिले धुँदै जानु बिचरा कल उतो फोरी जानु धुन थालेछ।
कतिखेर खोल्नु त अब यो? के हो साइकल आफै धुको?
पानी ल्याएको त हेर्न
सेजु पानी पनि छपनीमा पो ल्याएको,
ए आइपुग्नु सक्यो फेरि भित्र कुरो।
अहिले म धोइदिन्छु।
अहिले मम्मीले मोटर चलाएर धोइदिन्छ ल।
उसको चाहिँ साइकल यहीँ छोडेर गएको थियौँ हामीले पहिले, यहाँ आउँदाखेरि कुदाउन मानेको थिएन। अहिले उहाँ घरमा चाहिँ पुरा खालि साइकल खै मेरो, साइकल खै मेरो भन्थ्यो। साइकल दिएको, अलिअलि फोहोर लागेको रहेछ, पुरा पानी थापेर ल्याएको अरे, त्यो पनि दुलो परेको छपनीमा।
भाइले त पानी थापेर भाँडा त साह्रै
हँसिटाउँछ हौ सेजुले, आफ्नो काम आफै त गर्न खोज्छ कि, तर के गर्छ गर्छ।
बाबा भएन।
हामीले चाहिँ खाजासाजा पनि खाइसक्यौँ। अब चाहिँ हामी आमा छोरा लाग्यौँ डुल्नुतिर। यता घरतिर आएपछि त अब वल्लो घर पल्लो घर त जानै पर्यो डुल्नलाई, त्यही भएर जाँदैछौँ। काकीसँग भेट भयो है सेजुको, उसलाई बोकेर पुऱ्याइदिनु अरे हौ पल्लो घरमा पनि। आइ है रोनी अर्की। के हो काकी त माटो खन्नुभएको? माटो सबै काकीले ओडार बनाइसक्नु भएछ। ऊ पर पछाडि देखिँदै गरेको चाहिँ हाम्रो घर। हामी चाहिँ बाटोमा गफ गर्दै बसिरहेको छौँ। खै बोजू नाति पनि आउँदै हुन्छ पर, नातिले चाहिँ कुदाइरहेछ आज बोजूलाई। शीतलमा कान्छी गाई आयो हान्ला, गाई माताले फेरि तेरो ढोगेर खुट्टा यत्रो 2.5 किलो कमाइदिनुहुन्छ। टोमु कहाँसम्म कुदायो आमा भाइले?
कहाँ पुऱ्याउँछ तिमीले कुनै नाटक घाम
नाति नभेटेर रुको होइन लु अब। आयो
सेतु भाइ शीतलमा जाउँ घाम भयो भन्छ अनि उही चाहिँ कुद्छ। लु हेर म यहाँको दाउराहरू
ल ल आमा जानु न, म हेर्छु।
यो दाउरा।
मेरो फोटो खिच्ने ठाउँ त अनि सबै उजाड भएछ त हौ। ले मामा ड्युटी लाग्यौँ है लु भान्जा हेर्नेमा।
टोमी लाउनु भएको गर्मी भएर टोमीलाई छोड्दै शीतलमा आएको, शीतलमा आएको छ।
कदम पनि पाकेको रहेछ नि। यो चाहिँ छिमेकी काकाहरूको घर है। म चाहिँ अब यहाँ अमिलो खानु जान्छु। कति रुपियाँ गोटा अरे कान्छी अमिलो?
10।
10 रुपियाँ। आफ्नै छिमेकीलाई त अनि 5 रुपियाँ घटा न कि झन् म भिडियो बनाउँछु झन् 20 रुपियाँ।
तिमीहरूलाई छिमेकी भनेर तिमीले 15 रुपियाँमा भन न त ल।
मैले साउनी नै यस्तो भएपछि त अनि के गर्नु र। त अमिलो बेचेर अब कहाँ जाने अरे कान्छी घुम्न मनाङ मुस्ताङ?
मनाङ मुस्ताङतिर।
यही अमिलो सम्झिँदै आएको है म चाहिँ दमकबाट। यहाँ चाहिँ म जहिले फोटो भिडियो बनाउँछु नि त, त्यही भएर यसपालि चाहिँ किन छोड्छु। अब चाहिँ नुन खोर्सानी लाएर मजाले खाने हो। एकदम रसिलो अमिलो छ, यहाँ पनि धेरै छ अझै। आइज अब खाना जाऊँ। चुलेसी यो नचलाएको चाहिँ मैले कति वर्ष भइसक्यो। पहिले त जहिले यसले नै जे काट्दा पनि। अब चाहिँ म अमिलो काटेर खान्छु। आमा सबै झोल्छु यो त हौ। अमिलो चाखिहाल्छु ल। आमामा मिठो भएको छ त, धन्न म नआई खाइसक्नु भएछ हौ। तँलाई मैले मेसेज गर्न आँटेको थिएँ कान्छी अमिलो छ कि छैन भनेर कि आज नआउने भए मेसेज गर्नु पऱ्यो भनेको थिएँ, आइहालेँ। अनि आमालाई पनि सोध्दै थिएँ मैले पल्लो अन्त पल्लो घरमा अमिलो छ कि छैन भनेर।
अँ, भन्थ्यो नि त्यो अस्ति।
कति मिठो नि, 10 रुपियाँ गोटाको अमिलो खाँदैछु गाइज। अब नि हालिस् मिठो।
अमिलो पनि खाएँ, एकदम अमिलो। 10 रुपियाँ यसलाई चाहिँ 15 रुपियाँ गोटा बेच्नु पर्ने हुन्छ। अब म आइसकेँ।
हेरेका पाठा यता भइसके।
दिनु न त, हामीले त्यो जन्मेको देखेको, अब हामीलाई दिनु एउटा। हामीले देखेर त अनि सुरुमा अरे के खाने बाबा?
पानी खाने ल।
साँच्चै पानी त भने लु राखिदिनु। जहाँ गयो भने मेरो छोराको चकचक चाहिँ कहिले सिद्धिँदैन है।
के पकाएको देख्यौ? माम
पानीमा प्याज पकाएको अरे। अनि पानी उम्लेको नि आएर दाइ
पाक्ने छैन,
पाक्छ? कति बिल उठ्छ होला नि यसले झन्।
ठिकै हुन्छ।
ए पिरो करेन्ट होला हेर त, नर्मल खालको पो
पिरो पनि छ नि,
जानु पिरो
खोर्सानी खोइ न त, अनि बिर्स्यो क्या हाल्नु।
तातो राख आउँदो रहेछ नि। अब यति चाउचाउ को कसले खानु?
तिनजना खाने सेजुन लडिँदै सेजुन उता
यता आउँछ यता।
ला अब बुङ्गा भयो साजु।
डुल्न आएको त्यही पनि अल्छी लागिसक्यो हौ मलाई चाहिँ, फेरि घाम छ उस्तै। आमा केले घोच्छु हौ फेरि। एउटा फुल टिपेर लगाऊँ भनेको त, एउटा फुल चाहिँ अब म कानमा सिरिन्छु, एकदम राम्रो छ यो फुल, फुलकुमारी।
कस्तो हाम्रो उयोलाई किन खेदाएको?
बाख्रा लभर हो नि त फेरि हाम्रो छोरा चाहिँ। चाउचाउ पनि पाकिसक्यो, दाइले चाउचाउ पनि रेडी गर्नुभयो। अब चाहिँ म कस्तो छ खानु
अब चाहिँ काकाले
मिठै भएछ त। पकाएको देख्दा त यतिको मिठो हुन्छ जस्तो लागेको थिएन मलाई। मिठो। एउटाले चाहिँ फेरि डेक्ची नै बोकेर बसेको छ हौ। यत्रो किङ कोब्रा बसिरहेको हुन्छ नि फेरि। सर्पको डर मर्दछ अचेल। ए म चाहिँ थोरै खाने भनेर थोरै लिएर बसेको छु। पिरो त्यसरी झिँगाएको खा। कान्छीको कला ल, तँलाई म भाइरल गरिदिन्छु। आमामा प्लास्टिकको फुल। कान्छी भ्यालेन्टाइन डे आउँदाखेरि त तेरो फुलको डिमान्ड टन्नै आउने पर है। लु बनाउँदै गर धेरै बुके फ्रीमै दिन्छस्? सयपत्री फुल हो यो। जे होस् समयको सदुपयोग चाहिँ गर्दै रहेछ घरमा बसेरै। कसैलाई चाहियो भने यहाँ फुल किन्न आउनु होला अरे।
अच्छा।
हामी चाहिँ घारीतिर जाँदैछौँ। यहाँ चाहिँ पहिले पहिले हामी सानो हुँदाखेरि कति धेरै निबुवा हुन्थ्यो कि, त्यही सम्झेर आए चाहिँ कान्छीलाई हिँडिन् भनेर लिएर हिँडेको छु। हेरौँ छ कि छैन फलेको। कस्तो खाल्टा र खुल्टी भएछ त हौ यहाँ त। आइ हौ निगुरो पो छ त कान्छी। ला त यो पकड नानी, म निगुरो खोज्छु। ला पकड, सब्जी पो हुन्छ। नानी पकड। निबुवा खोज्नलाई आएको घारीमा निगुरो पनि भेटेँ। धेरै पछि टिप्दैछु निगुरो म चाहिँ। पहिले चाहिँ सानो सानो हुँदाखेरि कति खोज्थेँ, अहिले चाहिँ म खोज्दै थिइनँ है। एक छाक भेटिहालेँ नि। यसलाई झोल हालेर फ्राई गरेर
आधीमा ग्रेभी,
आधीमा ग्रेभी अचार अलिक भिड भयो भने छिमेकीहरूलाई नै बोलाउनु पर्नेछ डर खुवाउनलाई। स्पेसल निगुरो कति मासु खानु
ओइ काँडा रहेछ, खानु छ काँडा छ।
लडिन्छ है दिदीसँग बस्छ चुप्प लागेर। टन्नै छ त आमामा,
अनि कति फल्छ नि त यताउति, टिप्दैन नि त कसैले नि।
टन्नै हो। हजुर म त यो निगुरो नि धन्न चिन्दैछु पो।
अँ काँडा। अँ
जहिले निगुरो खोज्न आएपछि त नि मेरो पहिलेदेखि नै नि कस्तो आँखा चिरिमिरी हुन्छ निगुरो देखेपछि।
म त मजा लाग्छ टिप्न चाहिँ, तर खान चाहिँ खासै मन पर्दैन।
मलाई पनि मजा लाग्छ कि, तर मलाई पनि मन पर्दैन हौ निगुरो त। खाँदिनँ नि, टिप्न चाहिँ मजा हुन्छ।
टिप्न मात्रै मलाई पनि मजा लाग्छ। लडिन्छ है सेजुन।
केही छैन होला नि, लडिन्छ है, हल्ला नगर भाइ।
अँ
अब यो निग्रो टिपिसक्छु अनि चाहिँ हामी अमिलो खोज्नु जाने है, नजिकै हो घारी चाहिँ। निग्रो चाहिँ यति भेट्दैछु, अझै छ।
सर्पा हुन्छ भन्ने।
अन्त नि कस्तो डर लाग्छ सर्प भने, म त जिन्दगीमा फेरि अरू केही कुरासँग होइन कि सर्पसँग डर लाग्छ हो। म त मरेको देख्यो भने पनि डराउँछु हो,
मलाई कस्तो डर लाग्छ छुन हेरे त्यो।
मऱ्यो भने पुछार होला राखेको हुन्छ अनि तँलाई अप्ठ्यारो होला नि भाइ बोकेर भिडियो बनाइदिनलाई।
पैसा जुन छैन।
अब के गर्दैछ त क्यामेराम्यान होस् त हो, यता आएपछि त तेरो जिम्मा हो। भन तँलाई यो कुरा मन्जुर छ कि छैन? हजुर भइहाल्छ। आमा कान्छी अनि कान्छी निग्रो चाहिँ टन्नै उम्रेको रहेछ हौ, जे होस् एक चाक चाहिँ टिपेर लानु पर्यो।
अँ खुट्टा कहाँ उचालेर तिमीलाई कसरी बोक्नु?
अब म चाहिँ निग्रो धमाधम टिप्दैछु। यहाँ चाहिँ निबुवाको बोट छ ठुलो, तर निबुवा चाहिँ रहेनरहेछ। लु जाऊँ होइन बाहिर निस्क्यौँ। निबुवा खोज्न आएको घारीमा निबुवा चाहिँ भेटिनौँ, तर निग्रो चाहिँ टन्नै भेट्यौँ। लु भाइ बोकेर हिँड, बेला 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 क्यामेरा बोकेर हिँड, तेरै छ मोज। कति राम्रो देखेको तिमीहरूको घर त यहाँबाट। मैले चाहिँ ख्याल ख्यालमा यत्रो धेरै निग्रो भेटेँ। निबुवा खोज्न गएको निबुवा चाहिँ भेटिनँ, तर निग्रो चाहिँ धेरै भेटेँ। अब खाइन्छ मजाले, हेर्दै खाम खाम लाग्दो खालको छ निग्रो चाहिँ, एकदम अर्ग्यानिक। भात कति रुच्छ होला नि अब योसँग। तपाईँहरू पनि खाने भए आउनु होला यता हाम्रो घारीतिर खोज्नलाई। हामी चाहिँ घारीको लोकेसन देखाइदिन्छौँ। हाम्रोमा चाहिँ टन्नै सुँगुरहरू पनि पालेको छ है। सुँगुरहरूले हेरिराखेको छ मलाई। काम गर्न थालिहालेको है मामा आएपछि। चारो दिने ठाउँमा लट्ठी दिन्छ त भाइले त सुँगुरहरूलाई। आऊ है लु आऊ। खोर चाहिँ धुने बेला भएको छ, बेलुका बेलुका जहिले बुवाले धुनुहुन्छ, र पनि एकैछिन जस्तो भइहाल्छ। ए चारो दिएको छुइनँ मैले तिमीहरूलाई, साइज साइजको छ। ए आमा सब्जी ल्याइदिएको छु खोजेर, चप्पल खोलिदिनु भन्दैछ।
के हाल्नु के भन्छ त्यसलाई? भन्नु हुँदैन।
सब्जी लिएर आएँ त मैले,
के गर्नु त यो आज खाने भोलि खानु।
बुवालाई मनपर्छ नि त,
मासु छ नि त,
देखा भोलि खाऊँ।
फेरि हाल्नु कि बाहिरै राखौँ,
बाहिरै राख्नु न कि केला राख्ने?
के लाएर राख्नु ल।
ल केलामा त आमा छोरी भएर। मैले चाहिँ निग्रो खोजेर पनि ल्याइसकेँ। निग्रो खोज्न त गएको थिइनँ, त्यही पनि भेटेपछि टिपेर ल्याइहालेँ। अब चाहिँ आमा छोरी भएर केलाउँछौँ। कस्तो हेर्दै खाउँ खाउँ लाग्दो निग्रो। आउनु है आमा केलाउनु। के खालको गीत हो यो? छोराले चाहिँ उसको साइकल भेटेको छ है। अब चाहिँ लडाइ लडाइ खेल्ने हो। साइकल नभेटिजेल चाहिँ साइकल साइकल भेटेपछि चाहिँ लडाएर घुमाएर हैरान गर्छ सेजुले। उठा उठा उठाएर कुदाऊ छिटो। हाम्रो चाहिँ अब रक्सी पार्ने बेला भयो, रक्सी पाक्दैछ, एकछिनमा रेडी हुन्छ। लिम्बूको घर हो, यति रक्सी त पार्नै पर्ने हुन्छ। बिहान एक बान बेलुका एक बान। हाम्रो चाहिँ रक्सी ठेकामा दिनुहुन्छ बुवाले बजारमा, त्यही भएर दिनै पार्नुपर्छ। यता चाहिँ चारोहरू सुँगुर देखिहाल्नुभयो अघि नै, 5-6 वटा छ, त्यसैले चारो त चाहिहाल्छ। हामी आमा छोरा चाहिँ दमक घरदेखि अघि दिउँसै माइती घर आइपुगिसक्यौँ। हामीले चाहिँ बुवा आमालाई फोन मेसेज केही नगरिकन एकैचोटि सरप्राइज दिने भनेर आएका थियौँ। यो देखेर चाहिँ बुवा आमा पनि एकदम खुसी हुनुभयो र मलाई पनि आज चाहिँ एकदम खुसी लागिरहेको छ। आफ्नै गाउँघर आएर होला एकदम आनन्द फिल भइरहेछ। अनि हजुरहरूले पनि देखिहाल्नुभयो म यहाँ आएर कता कता गएँ, के के गरेँ भनेर। आजको लागि चाहिँ मेरो मिनी भ्लग यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित हुने नै छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। त्यति जेलको लागि भने बाई बाई।